हामी कुरा गर्दै थियौँ बिना भिसा बिना पर्मिसन नेपालदेखि अमेरिकासम्म पुग्ने त्यो इलिगल बाटोको बारेमा। त्यही भिडियोमा हामीले नेपालबाट हिँडेदेखि पानामा सिटीसम्म पुग्ने त्यो इलिगल रुटको बारेमा पनि कुरा गरिसकेका छौँ। सो यो भिडियोमा हामी कुरा गर्नेछौँ पानामा सिटीदेखि उता अमेरिकासम्मको त्यो बाँकी इलिगल यात्राको बारेमा। पानामा सहर पुगेपछि तपाईको भेट हुन्छ त्यहाँको अर्को दलालसँग, जसले तपाईलाई 2-4 दिनको लागि खाने बस्ने व्यवस्था पनि मिलाइदिने काम गर्छ। यहाँ आइपुग्दासम्म प्राय सबैले आफूसँग भएको पैसा, मोबाइल लगायतका सामानहरू डेरियन ग्यापमै लुटाइसकेका हुन्छन्। डेरियन ग्यापको बाटो कस्तो थियो भनेर त तपाईले अघिल्लो भिडियोमै थाहा पाइसक्नु भएको छ। त्यसैले गर्दा अब पानामा सिटीमा भेटिएका दलेहरूले तपाईलाई जति पैसा दिन्छन् त्यही पैसाले बाँकी यात्रा पुरा गर्नुपर्ने हुन्छ। यही पानामा सिटीमै तपाईसँग भएको पासपोर्ट र अन्य डकुमेन्टहरू पनि फाल्नुपर्ने हुन्छ, किनकि अबको तपाईको यात्रा एउटा नेपालीको रूपमा होइन, शरणार्थीको रूपमा हुनेछ। त्यसपछिको पहिलो गन्तव्य भनेको पानामाको छिमेकी देश कोस्टारिकासम्मको हुनेछ। कोस्टारिका जानको लागि कसै कसैले बस र ट्रकमा लुकेर बोर्डर साइडमा पुग्ने गर्छन्। त्यसपछि आर्मीको आँखा छलेर उनीहरूले बोर्डर क्रस गर्ने गर्छन्। तर त्योभन्दा अलि सजिलो अर्को पनि आइडिया रहेछ। अर्को तरिका चाहिँ के हो भने पानामाको रेफ्युजी क्याम्पमा गएर आत्मसमर्पण गर्ने, त्यसपछि त्यहाँको सरकारले शरणार्थीको रूपमा केही दिन बस्न दिन्छ। त्यसपछि उनीहरूलाई पानामा सरकारले कन्ट्री एक्जिट पेपर दिन्छ, जुन पेपरमा तोकेको समयभित्र उनीहरूले पानामा छोडेर हिँडिसक्नुपर्ने हुन्छ। यसरी कन्ट्री एक्जिट पेपर लिइसकेपछि पानामाभित्र उनीहरूलाई केही कुराको डर हुँदैन, कसैले पनि समाउँदैन। यही मौका छोपेर उनीहरू कोस्टारिका बोर्डरसम्म जाने गर्छन् अनि बोर्डरको जुन साइडबाट जहाँबाट सजिलो हुन्छ त्यहाँबाट बोर्डर क्रस गर्ने गर्छन्। फेरि तपाईलाई कोस्टारिकाको दलालले निकारागुवासम्म पुर्याउने जिम्मा लिन्छ। यसै गरी कतै ट्रकमा, कतै कन्टेनरमा, कतै साइकल, कतै पैदल, कहिले आत्मसमर्पण गर्दै अनि कहिले आर्मी पुलिसदेखि आँखा छलेर भाग्दै होन्डुरस, ग्वाटेमाला हुँदै मेक्सिको छिर्नुपर्ने हुन्छ। यसरी जानेहरूमध्ये लगभग 98% नेपालीहरू यो बीचको एरियामा मालवाहक ट्रक र कन्टेनरभित्रै लुकेर यात्रा गर्ने गर्छन्। यसै गरी कन्टेनरभित्र लुकेर यात्रा गरेका 126 जना नेपाली समेतलाई ग्वाटेमालाको प्रहरीले एकचोटि उद्धार पनि गरेको थियो। यसै पनि ढोका बन्द गरेको कन्टेनरभित्र अक्सिजनको कमी भएर मान्छेहरू त्यत्तिकै मर्ने गर्छन्। त्यहीमाथि यस्ता कन्टेनरहरूभित्र अटाई नअटाई मानव तस्करी गर्ने गरिन्छ। मेक्सिको पुग्नको लागि यसरी लुकी छिपी गरिने यात्रा कति जोखिमपूर्ण छ भनेर तपाईले यी फोटोहरूबाट पनि सजिलै अनुमान लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, अमेरिका यहाँनिर पर्छ अनि यो चाहिँ अमेरिकाको छिमेकी देश मेक्सिको। मेक्सिको भित्र ग्वाटेमालाको बोर्डर नजिकै यहाँनिर तापाचुला सहर छ। यसरी इलिगल बाटो हुँदै अमेरिका जाने विभिन्न देशका मान्छेहरू मेक्सिको छिर्ने बित्तिकै प्रायजसो यही तापाचुला सहर पुग्ने गर्छन्।
There's been a growing group of asylum seekers stuck in Tapachula near the Mexico-Guatemala border.
त्यसैले गर्दा तापाचुलाका सडकहरू गाडीले भन्दा पनि पैदल यात्रुहरूले भरिएका हुन्छन्, त्यो पनि विदेशी। यसरी मेक्सिको पुगिसकेपछि अब उनीहरू मेक्सिकोमा रहेको इमिग्रेन्ट क्याम्पमा पुगेर शरण लिने गर्छन्। मेक्सिको कानुन अनुसार यसरी अवैधानिक रूपमा मेक्सिको छिर्नेहरूले कन्ट्री एक्जिट पेपर लिनुपर्ने हुन्छ, जुन पेपरको आधारमा नेपालीहरू केही दिनसम्म खुलम खुल्ला मेक्सिको घुम्न पाउनेछन्। आफूसँग कन्ट्री एक्जिट पेपर भएपछि मेक्सिको पुलिसले केही पनि गर्दैन। त्यसैले यही मौका छोपेर उनीहरू मेक्सिको र अमेरिकाको बोर्डर साइडमा जाने गर्छन्, ताकि उता जानको लागि कहाँबाट सजिलो छ भनेर हेर्न पाइयोस्। त्यसपछि अलिक सुरक्षित ठाउँ खोजेर अमेरिकन पुलिसको आँखा छलेर उनीहरू अमेरिकाभित्र छिर्ने गर्छन्। तपाई आफै अनुमान लाउन सक्नुहुन्छ अमेरिका जस्तो शक्तिशाली देशको बोर्डर कति सुरक्षित होला भनेर। अमेरिकन सुरक्षाकर्मीको आँखा छलेर यति अग्लो बार नागेर अमेरिका छिर्न सजिलो त छँदै छैन। तैपनि दलेहरू यति दिमागवाला हुन्छन् कि उनीहरूले यो बार छिचोलेर होस् या सुरुङ खनेर यसरी जाने इलिगल माइग्रेन्ट्सलाई यो बोर्डर क्रस गराएरै छोड्छन्।
आज 8 जना, भोलि 8 जना, पर्सि 11 जना गरेर चाहिँ पालै पालो पर्खाल त्यो मेक्सिको पर्खाल लगाएर हामीलाई चाहिँ युएसए छिरायो।
यसरी नेपालबाट हिँडेदेखि अमेरिकासम्म पुग्नको लागि टाइम चाहिँ कति लाग्दो रहेछ भनेर मलाई बुझ्न मन लाग्यो। खासमा यसरी अमेरिका पुग्नको लागि एभरेजमा लगभग 6 महिना जति समय लाग्ने रहेछ। सरासरी अलिकति छिटै पुर्याउने एजेन्ट पर्यो भने कोही कोही 3 महिनाभित्र पनि पुग्न सक्ने रहेछन्।
टोटल गरेर अमेरिका जानलाई मलाई 3 महिना खर्च भयो त्यहाँ। 3 महिना समय लगाएँ मैले बाटोमा।
बीच बाटोमै जेल नेल भोग्दै जानेहरू 2 वर्ष 3 वर्ष लगाएर पनि पुगेका रहेछन्। यसरी नेपालबाट अमेरिका जानेहरूको सङ्ख्या चाहिँ कति रहेछ भनेर मलाई खोज्न मन लाग्यो। अनि धेरै खोजी गरेपछि थाहा भयो कि बरु अझै खोजी गरेको भए स्यालको सिङ भेट्टाइन्थ्यो होला, तर यसको डाटा काहीँ पनि भेट्टाइँदैन, किनकि यसको पुरै प्रोसेस र जर्नी गोप्य राख्ने गरिन्छ। त्यहीमाथि नेपाल र इन्डियाको खुल्ला सिमाना त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। धेरैजसो केसमा चाहिँ जब बीच बाटोमै जाने मान्छेको कि त मृत्यु हुन्छ, कि त अप्ठ्यारो समस्यामा पर्छ, कि बन्धक हुन्छ, त्यस्तो अवस्थामा बल्ल घर परिवारले कुरा बाहिर ल्याउने गर्छन्। तैपनि यसै गरी अमेरिका पुग्नेहरूले भनेअनुसार नेपालबाट हिँडेकाहरूमध्ये आधीजसो मात्रै अमेरिका पुग्ने गर्छन्। एनिवे, अमेरिका पुग्न असफल हुनेहरूको पीडा त छँदैछ, तर अमेरिका छिर्न सफल भइहाले पनि उनीहरूको पनि सजिलै सुखका दिन आउँदैनन्। च्याप्टर 2, अमेरिका पुगेपछि। जसोतसो बोर्डर क्रस गरेर अमेरिका छिर्न पाइहाले पनि अब लिगली रूपमा अमेरिका बस्नको लागि असाइलमको प्रोसेस गर्नुपर्ने हुन्छ। असाइलम भनेको अमेरिकाले दिने एउटा राजनीतिक आरक्षण हो। त्यसको लागि यसरी जाने नेपालीहरूले पहिला अमेरिकाको पुलिसलाई भेटेर आत्मसमर्पण गर्छन्। त्यसपछि पुलिसले लगेर बोर्डरको साइडको कुनै एउटा डिटेन्सन क्याम्पमा राख्ने गर्छ। अब त्यही डिटेन्सन क्याम्पमा बसेर असाइलमको लागि प्रोसेस गर्नुपर्ने हुन्छ, जुन प्रोसेस एकदमै जटिल हुने गर्छ। त्यति बेला तपाईलाई पठाउने नेपालको जुन दलाल थियो त्यो दलालले उहाँको एउटा वकिललाई कन्ट्याक्ट गराइदिन्छ, जुन वकिलले तपाईलाई अमेरिकामा शरणार्थी बनाउनको लागि अदालतमा वकालत गरिदिन्छ। यसरी तपाईले असाइलम फाइल गरिसकेपछि अब अमेरिकाले डिसिजन गर्नुपर्ने हुन्छ, तपाईलाई त्यहाँ बस्न दिने कि नदिने, तपाईलाई शरणार्थी बनाउने कि नबनाउने, तपाई त्यसको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यसको डिसिजन अब अमेरिकाले गर्नेछ। तर त्यही डिसिजन आउनको लागि 1-2 महिनादेखि लिएर 4-5 वर्षसम्म लाग्न सक्छ। असाइलमको लागि जबसम्म अदालतले फैसला गर्दैन तबसम्म तपाईले वकिललाई पैसा दिइरहनु पर्ने हुन्छ। त्यसैले गर्दा यो प्रोसेसमा तपाईको कति खर्च हुन सक्छ भन्ने कुरा, कति टाइमभित्र तपाईको फैसला हुन्छ भन्ने कुरामा भर पर्छ। अब एउटा रियालिटी के छ भने कुनै पनि देशमा द्वन्द्व भइरहेको छ, त्यो देशमा बस्न सक्ने अवस्था छैन भने अमेरिकाले सजिलै बस्न दिन्छ पनि। यसरी 60को दशकमा जुन बेला नेपालमा जनयुद्ध चलिरहेको थियो त्यो बेला यसै गरी अमेरिका पुगेकाहरू प्राय सबै नेपालीले असाइलम पाएका थिए। तर अहिले त्यस्तो कुनै सिभिल वारहरू चलेको छैन। त्यसैले यो समयमा धेरै नेपालीहरूलाई असाइलमको लागि अयोग्य भनेर डिपोर्ट गर्ने गर्छ। यसरी जानेहरूले अमेरिकामा असाइलम पाउने सम्भावना लगभग 20% मात्रै हुन्छ। त्यहीमाथि नेपालीहरूलाई झन कडाइ गर्न थालिएको छ। जसोतसो भाग्यले बाँचेर अमेरिका पुगिहाले पनि ग्रिन कार्ड चाहिँ त्यति सजिलै दिँदैन अमेरिकाले। आजभन्दा लगभग 1 वर्ष अगाडि यसै गरी दलाललाई 80 लाख रुपियाँ बुझाएर गएका सुभाष श्रेष्ठले ग्रिन कार्डको पर्खाइमा हिरासतभित्र बस्दा बस्दै प्राण त्यागे। अब अनेक मुद्दा मामिला गर्दा पनि केही गरी ग्रिन कार्ड पाउँदै पाइएन भने अर्को विकल्प तपाईले सोच्नै पर्दैन, तपाईले सोच्नुभन्दा अगाडि अमेरिकाले डिपोर्ट गरिदिन्छ। आजभन्दा लगभग 4 महिना अगाडि यसै गरी अमेरिका पुगेका 8 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। 2019 को अन्तिमतिर यसै गरी 5 जना नेपालीलाई चार्टर प्लेनमै नेपाल फर्काइएको थियो। त्योभन्दा अगाडि पनि यसै गरी 92 जनालाई डिपोर्ट गरिएको थियो। अमेरिका पुगेर यसरी डिपोर्ट भएका धेरै केसहरू छन्। त्यसैले लाखौं रुपियाँ दलाललाई बुझाएर बाँचेर अमेरिका पुगिहाले पनि ग्रिन कार्ड पाउन चाहिँ धेरै मुस्किल छ। च्याप्टर 3, अमेरिका जाने खर्च। यसरी अमेरिका जानेहरूले खासमा कति चाहिँ खर्च गर्दा रहेछन् भनेर खोजी गर्दा धेरैवटा तथ्यहरू भेटिए। कसैले भन्छन्
55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म।
फेरि कसै कसैले भन्ने गर्छन्
गर्दै करिबन हिसाब गर्दै जाँदाखेरि मेरो 70 लाख चाहिँ मैले गरेँ अहिलेसम्म। मसँग।
मनबहादुर यसै गरी 50 लाख तिरेर गएका थिए, कोही 30 लाखमै पनि गएका रहेछन्, कसैले त्योभन्दा अझै कम तिरेर पनि गएका रहेछन्। अब लिगली भए पो सरकारलाई यति, एजेन्टलाई यति, अन्य कार्यालयहरूमा यति भनेर हिसाब निकाल्न पनि सजिलो हुन्थ्यो। यो पुरै प्रोसेस इलिगल हुने भएकोले कति पैसा लाग्छ भन्ने कुरा लाने दलेहरूमै भर पर्छ। तैपनि धेरैजनाको भनाइ अनुसार प्रति व्यक्ति 30 लाखदेखि 1 करोडसम्म दलालहरूले उठाउने गरेको पाइन्छ। यसको अलावा दलेहरूले नेपालबाट अमेरिकासम्मको मात्रै जिम्मा लिएका हुन्छन्। अब अमेरिका पुगेपछि काम पाइएन, बसी बसी मुद्दा मामिला गर्नु पर्यो भने बाँकी खर्च पनि त आफैले बिहोर्नु पर्यो नि। च्याप्टर 4, अमेरिका पुर्याउने दलाल।
यो कुरा त तपाई हामीलाई राम्रोसँग थाहा छ, मानव तस्करीका दलाल बिना यो काम सम्भवै छैन। अनि यो पनि थाहा छ, नेपालका दलालहरूले विदेशी दलालसँग ठुलो नेटवर्क बनाएर मात्रै यो काम सफल भएको छ। तैपनि यति ठुलो तस्करी गर्ने दलालहरू चाहिँ कस्ता होलान् भनेर मलाई खोजी गर्न मन लाग्यो। खोज्दै जाँदा मैले धेरै ठाउँमा नाम भएका एकजना महापुरुषको बारेमा पत्ता लगाएँ। उनी थिए टोपबहादुर जीसी। जीसीले धेरैजनालाई यसै गरी इलिगल बाटो हुँदै अमेरिका पुर्याइसकेका रहेछन्। उनको बारेमा अझै खोजी गर्दै जाँदा यस्तो रहस्य पत्ता लाग्यो जुन रहस्यको बारेमा मैले सोचेकै थिइनँ। सायद तपाईलाई पनि विश्वास नलाग्न सक्छ। कहानी सुरु हुन्छ 2073 साल फागुन महिनाबाट। दाङ तुलसीपुरका नरेन्द्र बस्नेत 75,97,000 रुपियाँ एजेन्टलाई बुझाएर यसै गरी अमेरिका पुगेका थिए। अमेरिका पुगेर 17 महिना हिरासतमा बसेपछि 2075 पुस 24 मा अमेरिकाले उनलाई डिपोर्ट गरिदियो। यसरी नेपाल फर्केपछि नरेन्द्रले उनलाई पठाउने दलाल टोपबहादुर जीसी र उनका पार्टनर उत्तर कुमार ओली विरुद्ध उजुरी हाले। तर संयोग यस्तो पर्छ कि नरेन्द्रले उजुरी हाल्नुभन्दा अगाडि टोपबहादुर जीसीका पार्टनर उत्तर कुमार ओलीको मृत्यु भइसकेको हुन्छ, त्यो पनि केही दिन अगाडि मात्रै। यहाँनिर उत्तर कुमार ओलीको नाम याद गरिराख्नुहोस्, यिनको कहानी बाँकी नै छ र यहाँभित्र रहस्य पनि छ। अब बाँकी रहे टोपबहादुर जीसी। उनलाई प्रहरीले समातेर 2076 साल जेठ 27 मा मानव तस्करीको मुद्दा चलायो। तर त्यसको ठ्याक्कै 10 दिनपछि 2076 साल असार 5 गते अदालतले उनलाई 15 लाख धरौटीमा सजिलै छोडिदियो। त्यसको 2 वर्षपछि 2078 सालको असारमा विदेशबाट एउटा समाचार आउँछ, अमेरिका हिँडेका नेपाली चढेको डुङ्गा क्यारेबियन सागरमा दुर्घटना। त्यो डुङ्गामा 7 जना नेपालीले ज्यान गुमाएका थिए, जसमध्ये एकजना थिए एन्जल बुढा मगर र एन्जल बुढा मगरलाई पठाउने व्यक्ति तिनै थिए, टोपबहादुर जीसी। त्यसैले गर्दा अब फेरि टोपबहादुरको खोजी हुन थाल्यो। तर खोजी गर्दै जाँदा टोपबहादुर चाहिँ होइन, टोपबहादुरको अर्को एउटा काण्ड भेटियो। नरेन्द्र बस्नेतको पहिलाकै केसमा 2077 साल पुस 19 गते अदालतले एउटा फैसला गरेको रहेछ, जुन फैसलामा टोपबहादुर जीसीलाई 2 वर्ष कैद अनि 12 लाख रुपियाँ जरिवाना सुनाइएको थियो। फैसला सुनाएको 12 दिनमा उनी पक्राउ पनि परेका थिए। अदालतले यसरी फैसला सुनाइसकेको मान्छे एन्जल बुढा मगरको केस आएको बेला खोजी गर्दाखेरि टोपबहादुर हिरासतभित्र भेटिनु पर्ने थियो। तर त्यति बेला खोजी गर्दा ब्युरोले भन्छ टोपबहादुर त भागेर युक्रेन पुगिसके। अदालतको फैसलामा कारागार चलन गर्नको लागि प्रहरीले पक्राउ गरेको एकजना व्यक्ति भागेर युक्रेन कसरी पुग्यो होला, यसको जवाब कसले दिन्छ? त्यसको केही समयपछि अर्का एकजना यस्तै गिरोह मुकुन्द जीसी काठमाडौँबाट पक्राउ पर्छ। अनुसन्धान गर्दै जाँदा उनी पनि टोपबहादुरकै पार्टनर भएको कुरा पत्ता लाग्छ। अब यहाँ गजबको कुरा चाहिँ के छ भने टोपबहादुर र मुकुन्द जीसी दुवैजनाका पार्टनर चाहिँ रहेछन् उत्तर कुमार ओली। यी व्यक्ति तिनै उत्तर कुमार ओली हुन् जसको बारेमा हामीले एकैछिन अगाडि कुरा गरेका थियौँ। उत्तर कुमार ओली नेकपा एमालेका एउटा जल्दो बल्दो नेता थिए। उनको निधन भएको बेला केपी ओलीले देश र पार्टीलाई ठुलो क्षति भयो भनेर दुःख पनि मनाएका थिए। त्यसैगरी अर्का एकजना यस्तै गिरोहको बारेमा खोजी गर्दै जाँदा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीका भाइ रहेछन्। त्यसैले गर्दा उनलाई लागेको केसलाई त्यत्तिकै ढाकछोप पारिएको रहेछ। नेपाल फेसको यो आर्टिकलका अनुसार लुम्बिनी प्रदेशकै अर्का सांसद धनबहादुर केसी पनि यस्तै एकजना गिरोह मध्ये पर्दा रहेछन्। यसको मतलब हाँगा जहाँ जहाँ पुगे पनि जरा चाहिँ लास्टमा आएर राजनीतिमै जोडिने रहेछ। यी दुई चारजना भनेको प्रतिनिधि पात्र मात्रै हुन्। यसरी तस्करी गर्ने सबैलाई समातेर ब्याकग्राउन्ड चेक गर्ने हो भने प्राय सबैको जरो गएर राजनीतिमै जोडिएको हुन्छ। यो कुरा त भुटानी शरणार्थी काण्डबाट पनि त क्लियर भएकै थियो नि, होइन र? च्याप्टर 5, कानुनमा तस्करी। सायद तपाईलाई विश्वास नलाग्न सक्छ, हाम्रो देशको कानुनले नै तस्करहरूलाई इन्डाइरेक्टली रूपमा जोगाइरहेको छ। त्यसैले गर्दा यस्ता दलालहरूलाई प्रहरीले पक्राउ गरिहाल्यो भने पनि खासै फरक पर्दैन। लगभग 3 महिना अगाडि यसै गरी अमेरिका पठाउने दुईजना गिरोह पक्राउ परेका थिए। 2 महिना अगाडि नै नारायण कुमार खड्कालाई इन्डियाबाट पक्राउ गरेर ल्याइएको थियो। उनी पनि यस्तै गिरोह हुन्। 2 वर्ष अगाडि यस्तै ठुला गिरोह योगेश राज पक्राउ परे। 1 वर्ष अगाडि यसै गरी अवैधानिक अमेरिका पठाउने ठूला व्यक्ति हस्त गौतम पक्राउ परे। अब हामीले थाहा पाउनु पर्ने चाहिँ के हो भने यसरी प्रहरीले पक्राउ गरेका यस्ता दलालहरूलाई हाम्रो देशको कानुनले सजाय चाहिँ कस्तो दिन्छ। ल हेर्नुहोस्, यो हो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064। यो कानुनमा विशेष गरी दुई प्रकारका अपराधको बारेमा लेखिएको छ, एउटा मानव बेचबिखन अनि अर्को ओसार पसार। कुनै कुनै मानव तस्करीको घटनामा बेचबिखन र ओसार पसार पनि हुन सक्छ, तर सबै तस्करीमा बेचबिखन र ओसार पसार हुँदैन। बुझ्ने भाषामा भन्नुपर्दा मानव तस्करी, बेचबिखन र ओसार पसार मिल्दोजुल्दो भए पनि यी फरक फरक क्याटेगोरी हुन्। तर यो हाम्रो कानुनभित्र यहाँ कतै पनि लेखिएको छैन त्यो अपराधको बारेमा, जुन अपराधको बारेमा हामी कुरा गर्दैछौँ। मानव तस्करीको बारेमा अझै खोजी गर्दै जाँदा यो पनि भेटियो, 2079 सालमा एउटा राष्ट्रिय प्रतिवेदन बनेको रहेछ, जुन प्रतिवेदनमा मानव तस्करीको बारेमा कानुन बनाउनु पर्ने भनेर लेखिएको छ। यो प्रतिवेदन आएको पनि 2 वर्ष बितिसकेछ, तर यसको कानुन बनाउने अहिलेसम्म फुर्सद मिलेन हाम्रा नेताहरूलाई। मानव तस्करीको बारेमा हाम्रो कानुनमै छैन, त्यही भएर मानव तस्करी गर्नेहरूलाई पनि ठगी, ओसार पसार, बेचबिखनको मुद्दा लगाइन्छ। अझै रमाइलो कुरा चाहिँ के छ भने यस्ता तस्करी गर्नेहरूले एकजनाबाटै करोडौँ रुपियाँ असुल गरेका हुन्छन्। अनि बाइचान्स पीडितले मुद्दा हालिहाल्यो र जितिहाल्यो भने पनि उसलाई क्षतिपूर्तिको रूपमा 2-4 लाख रुपियाँ दिइन्छ। अघि हामीले कुरा गर्दै थियौँ नि, नरेन्द्र बस्नेतले 75 लाख रुपियाँ टोपबहादुरलाई तिरेका थिए। अदालतले टोपबहादुरलाई दोषी त ठहरायो, तर क्षतिपूर्तिको रूपमा नरेन्द्रलाई जम्मा 12 लाख रुपियाँ। उनले तिरे 75 लाख, तर उनले पाए 12 लाख, तो माथि दुःख पनि पाए। अब करोडौँ रुपियाँ ठगी गर्दा क्षतिपूर्तिको रूपमा 2-4 लाख रुपियाँ मात्रै तिर्दा हुन्छ भने यस्तो काम त जसले पनि गर्छ नि। जे होस्, राजनीतिमा लागेर दुई नम्बरी गर्नेहरूलाई चाहिँ यो गणतन्त्रले मालामाल बनाएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। अनि भिडियो मन पर्यो भने त्यो त तपाईँलाई थाहा छँदैछ के गर्नुपर्छ भनेर। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।